हेलो एभ्रिबडी, नमस्कार। आज चाहिँ हामी एकदमै प्राकृतिक सुन्दर दृश्य भएको गोदावरीमा छौँ। आज चाहिँ हामी गोदावरी घुमाउँछौँ तपाईँहरूलाई। आउनुहोस् हामीसँगै आज चाहिँ गोदावरी घुम्ने, राम्रो राम्रो दृश्यहरू हेर्ने, एकदम रमाइलो छ। ल आउनुहोस्। हाम्रो चाहिँ टोली छ यहाँ, हामी धेरै आज 5 जनाको टोली छ। आज म एक्लै होइन,
म चाहिँ क्यामेराम्यानमा परेँ।
क्यामेरामा पऱ्यो।
म चाहिँ यहाँ पछाडि पछाडि हिँडिरहेको छु, अगाडि चाहिँ सबैजना हिँडिराख्नु भएको छ। आज घाम चाहिँ धेरै नै लाग्यो, आज धेरै गर्मी छ।
यस्तो रमाइलो वातावरण छ यो गोदावरीको पिकनिक स्पोट छ यहाँ चाहिँ। हामी चाहिँ अहिले सिधा बोटानिकल गार्डनतिर जाँदैछौँ। हाम्रो टोली यहाँ छ। अनुष्का हेलो हेलो। यहाँ ठुलो झोला बोकेर खानेकुराहरू बोकेर आएको एकजना मान्छे छ। अनि हामी घुम्दैछौँ। मालदिदी पनि हुनुहुन्छ। ल यो पिकनिक स्पोट्स, हामी यहाँ धेरै पहिले एकचोटि पिकनिक पनि आएको थियौँ कलेजबाट। रमाइलो छ। घुम्न आउनेको टोली आउँदो छ, घुम्दो छ, टोली घुम्दो छ। हामी चाहिँ सिधा अहिले गोदावरीको बोटानिकल गार्डनतिर जाँदैछौँ। एकदमै बाक्लो भिडभाड छ आज, सानो सानो बजार जस्तै लागिरहेछ यहाँ बाटोमै। हाम्रो टोली हिँड्दो छ। राष्ट्रिय वनस्पति उद्यान। हामी चाहिँ अहिले यहाँ बोटानिकल गार्डनतिर आइपुगेको छौँ। अब यहाँ टिकट लिनुपर्छ। एकदमै ठुलो भिड छ यहाँ आज। म लाइनमा हो, 20 रुपियाँ पर्दो रहेछ।
टिकटमा लाइन यति लामो भिड छ आज।
ल टिकट रेट ठुलोको 50, सानोको 20, 220। ल लाग्यो। ल एकदमै रमाइलो ठाउँभित्र हामी छिरिसकेको छौँ। यो चाहिँ बोटानिकल गार्डनभित्रको फुलहरू ढकमक्क फुलेको छ। के छ अनुष्का, हेलमेटभित्र चिप्स बोकेर पोलिथिन ल्याउन नमिल्दो रहेछ, पोलिथिन झोला चाहिँ बाहिर राख्नु परिहाल्यो। हेलमेट चाहिँ मेरो भाँडो भइरहेछ। स्विमिङ हान्ने हो, सङ्लो पानी नदेखेको हामीलाई त यहीँ। हामी चाहिँ अब होइन यस्तो रमाइलो ठाउँमा आएको छौँ। के गरौँ के गरौँ भयो, अब हामी के गर्नु स्विमिङ हानिदिने हो हामी। ल खोलामा गएर स्विमिङ हानिदिने भयो हामीलाई। रमाइलो छ। होली खेल्न आएको हो र, यो रमाइलो छ, हामीलाई एकदम रमाइलो लागिरहेछ। बाबु के कस्तो छ भनिदिनु। ए सङ्लो पानी, छि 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 फोहोर नभएको, फोहोर नभएको सङ्लो पानीमा हामी खेल्न आएको छौँ। शीतल भयो गरेको। अरूको लागि नयाँ हुनसक्छ, हाम्रो लागि नयाँ होइन है। यो चाहिँ ऐसेलुको बोट हो। ऐसेलु फल चाहिँ यहाँ टक्क फल जति खाइसकेछन्। अब हामी त उयो काँडा र बिरुवा हेर्ने मात्रै भइयो। ऐसेलु है यो चाहिँ।
मैसुलेको बोट नदेख्ने मान्छे चाहिँ यहाँ हुनुहुन्थ्यो अनि हामीले चिनायौँ।
रमाइलोमा छौँ हामी हुर्रै भन्दै। वाह, यस्तो मजाको ठाउँ छ, आनन्दको ठाउँ छ। ल आउनुहोस् आउनुहोस् अनुष्काजी, आउनुहोस् क्यामेरा लिएर, एकदम रमाइलो छ, आउनु।
यहाँ चाहिँ अहिले एकदमै राम्रो देखिरह यो। यहाँनिर चाहिँ ट्र्याक्टरमा होइन सोल रोपेको त्यस्तो राम्रो भाइ पनि छ। National botanical garden.
अब यो चाहिँ गार्डनभित्र जाने हामी। ल यहाँ छ, एक यहाँ छ,
दुईटा मात्रै मैले
ल यहाँ त बेग्लै स्वर्गको आनन्द आइहाल्छ नि। अब एकदम रमाइलो छ, बिस्तारो जाने हामी अब अगाडि। राम्रो बुट्यानहरू छ, हरियाली छ, जङ्गलभित्रको ठाउँ। आरू फल्या रहेछ यहाँनिर, आरू मजाले फल्या यहाँ जम्मा आरूको बोटहरू रमाइलो छ यहाँ। स्विमिङ एकदमै पोखरी, अत्याधिक मनमोहक दृश्यहरू छन् क्या यहाँनिर। यो जङ्गलको फेदीमा छ गोदावरी, एकदम राम्रो कलात्मक हिसाबले रुखहरू बनाएको छ यहाँनिर। अब अहिले खिच्नु
थकै मारेको अवस्था हो, तर मुनिबाट धुरोले पोले जस्तो भएको छ।
गर्मीमा भरियाहरू चाहिँ भारी छेउमा राखेर बिसाएर बस्नु भएको। एकदमै रमाइलो ठाउँ यो, जताततै हरियाली छ गार्डनभित्र। म यहाँबाट एउटा दृश्य देखाउँछु, वरिपरि घुमाएर। सहरको भिडभाडभन्दा अलिकति परपट्टि यो सबैको लागि आकर्षक गन्तव्य बन्न पुग्छ। ढकमक्क फुल फुलेको छ यहाँ,
यसले त के के गर्छ।
गीतै बेगर नाचिरहेछ नि त बच्चालाई, यति रमाइलो छ यहाँ। हाम्रो बाबु त नाचेको नाचै भइरहेछ यहाँ आज। ल सयपत्री फुल, हामी तिउरे भन्थ्यौँ,
यो डबल के रहेछ।
यो पनि छ। जताततै यति रमाइलो छ यो ठाउँै रमाइलो छ। के छ मम्मीलाई कस्तो लागिरहेछ यहाँ आउँदा आज?
राम्रो लागेको छ, साह्रै राम्रो। फुलबारी हरियाली धेरै राम्रो।
फुलबारी हरियाली, गाउँतिरको हरियाली भन्दा त राम्रो होइन होला यो?
होइन, राम्रो हो, राम्रो छ फुलबारी।
राम्रो छ, राम्रो छ, ठिकै छ। फुलबारी एकदमै रमाइलो छ यहाँनिर। पारी पारीको हरियाली दृश्य त यहाँ झन् रमाइलो देखिन्छ है। अगाडि म लाँदैछु, अझै जाँदैछौँ हामी।
यहाँ सयपत्री घरमा खिच्दा हुन्छ होला बसेर नि। यहाँ त्यसो त बस्नु
अब गर्मीको सिजन छ, भरियाहरू टुसुक टुसुक बसिसके जस्तो लाग्यो। Running running, रमाइलो मेला लागिरहेछ यहाँ।
भारीको पनि
भारी पनि बोकेर यहाँ के के छ को नि झोलाभित्र थाहा।
भिडियोमा आउनु आएको।
यहाँ त एकदम फोटोसुट भइरहेछ, जताततै रमाइलो भइरहेछ। राम्रा राम्रा मान्छेहरू पनि छन् सबै यहाँ।
कति राम्रो
यहाँ चाहिँ फुल गार्डनहरू सबै कुरा राम्रो मात्रै होइन, मान्छे पनि राम्रो राम्रो छन्। ल जताततै हरियाली नै हरियाली छ। यति राम्रा बुट्यानहरू छन् यहाँ है, यति राम्रो बुट्यानहरू छन्। यहाँ चाहिँ प्रवेश निषेध, यहाँ चाबी लगाएर छ। भित्र एकदमै राम्रोसँग नर्सरी बिरुवाहरू हुर्काएर छ यहाँ।
खै ए हराउँछ है मेरो फ्यामिली।
यतापट्टि चाहिँ खुलेको रहेछ, भित्र के छ हेरौँ है त।
आउनु यहाँ हेरेर आउनु त।
यहाँ भित्र एकचोटि हेरौँ।
ल आउनु, कति राम्रो छ।
ल यता कोही छैन, यहाँ हेर्न मिल्छ। ल एकदमै मजाले
चर्ची गर्न मिल्दैन, हेर्न मात्रै मिल्छ। उता जानु मिल्दैन।
बाबु हेर्नु है, राम्रो राम्रो कुराहरू हेर्नु। हामी टनेलभित्र छौँ यहाँ। यहाँ चाहिँ यता चाहिँ भर्खर नर्सरी राख्दै गरेर रहेछ ठाउँ, ठुलो एरिया छ,
अहिले भएर फेरि खानु होइन।
धेरै रमाइलो छ, एकदमै आकर्षक तरिकाले सजाएको छ यहाँ। यहाँभित्रको क्याक्टस हाउस चाहिँ एउटा एकपट्टि बन्द छ। पानी अमलाका बुट्टाहरू रहेछन् यहाँ धेरै चाहिँ। हाम्रोतिर पाइने पनि छ यहाँ। अनुष्का कतिको गर्मी छ?
धेरै।
गर्मी भइरहेछ?
घरमा हुन्छ क्या, अनि ल्याएर त्यसरी बना।
ल ठिक छ, गर्मी छ। गर्मीमा हामीलाई शीतलता दिने खालको वातावरण छ नि त यहाँ। यो भित्र एकदमै राम्रो छ, step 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 बनाएर आएछ सबै। गार्डनबाट चोर जस्तो आएको म चाहिँ। हेलो बाबु, ल जाउँ ल जाउँ, हामी जाउँ रनिङ हान्ने। अब हामी ऊ तल जाने। कस्तो रमाइलो ठाउँ घुमायौँ है हामीले। अझै यता तल पनि एकदम हरियाली रमाइलो छ। अब हामी तलपट्टि जान्छौँ है त। आउनुहोस् आउनुहोस् आउनुहोस्, फलो मी।
एकदमै ठुलो उपस्थिति छ आज यहाँ, भिडभाड बढी छ। बच्चालाई खेल्नको लागि अति उपयुक्त ठाउँ छ, अति सुन्दर ठाउँ छ। क्यामेरा पनि बाङ्गो बाङ्गो हुन्छ त, के भएको?
मान्छे भन्ने बसेको
मान्छे बाङ्गो, मान्छे बाङ्गो, थकाइ लागेको छ यहाँ, खेल्नलाई रमाइलो छ। अनुष्का पनि रमाइरहेछ। हामी चाहिँ यो माथिल्लो भाग घुमिसक्यौँ, अब हामी तल्लोपट्टि जान्छौँ। हेलो, एकदम रमाइलो भइरहेछ है हामीलाई चाहिँ आज होइन।
है पसिना थोर गर्मी भयो।
गर्मी पनि पसिना आउने गरेको छ नि त, गर्मी भयो। अब यहाँ शीतल हुन्छ। म चाहिँ अलिक गार्डनको बिच बिच बाटो छोडेर बिच बिच कुदिरहेको छु कि।
ऊ त्यो एउटा कति
बाबु
है
कता त्यता त यहीँ निस्किन्छ। यहाँ चाहिँ गोदावरीको एकदम आकर्षक पुल छ, हेर्दै आउनुहोस्। पुल, पुल, काठे पुल, काठे पुल तरेर आइयो। ल ओके, बाँसघारीको छेउै छेउबाट हरियाली। वाउ, कमल पोखरी रहेछ यहाँ।
टोपी पनि लाउनु पर्दैन, टोपी त नलागे राम्रो, बट्टाक लाउनु सबै।
ल अब हाम्रो चाहिँ यहाँ एकछिन बसेर आराम गर्ने, विश्रामको लागि चाहिँ यहाँ तयार हुँदैछ, बस्ने ठाउँ तयारी हुँदैछ। अब यहाँ विश्राम एकछिन हामी बस्छौँ आनन्दले।
एकछिन मम्मीले भनिदिन्छ, एकछिन यहाँ राख्नु त पहिले।
ल यो चाहिँ आएर अलिकति यसो खानेकुरोको पनि व्यवस्था छ जस्तो छ। के छ, पिकनिक त ठुलै रह त,
ठुलो त होइन, सानो सानो हो।
बदल चाहिँ ठुलो छ।
बदल चाहिँ ठुलै छ अरे।
झोला चाहिँ ठुलो हो, तर झोलाभित्र सामान थोरै हो।
सामान थोरै होइन, हामी यसरी खाने, हामी खाने गरी भनेर आएको त होइन, हामी एकछिन यहाँ विश्राम गर्नको लागि भनेर चाहिँ यसो बस्ने कुरा लिएर मात्रै आएको हो। म पनि बसेको छु, केही खान पाइन्छ कि भनेर बसेको छु। अब ल ल ल खाइदिउँ खाइदिउँ।
Chilli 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 chilli
के हो बाबु त्यो?
लिची
लिची।
यम्मी। अलिकति कति
अब चाहिँ यो चाहिँ हाम्रो होइन आजको कोल्ड ड्रिङ्क्स पुरै।
यो पनि कोको जस्तै भयो,
चियर्स।
रक्सी खाइछ
यो पेय पदार्थ त पेय पदार्थै हो, तर मात लाग्ने होइन, हाम्रो मात लाग्ने खालको चाहिँ होइन।
यो कोको जस्तै भयो अलिकति।
यो पनि हामीसँग यहाँ सार मिलाउन आउँदैछ, उसलाई दिने कुरो केही पनि छैन।
हुने रहेछ।
नयाँ एक्सपेरिमेन्ट हुँदैछ यहाँ, मम्मीले चाहिँ कोकमा बिस्कुट चोबेर खानुहुन्छ।
सबैजना चबाउनमा व्यस्त, गऱ्याम गऱ्याम, कोही पिउनमा व्यस्त, कोही चबाउनमा व्यस्त। यो यहाँ त चिप्स अझै बाँकी रहेछ, अङ्गुर पनि बाँकी रहेछ, बिस्कुट पनि बाँकी रहेछ।
चाउ छैन।
खाइसक्यो, कोकको बोतल रित्तो पनि भइसक्यो। सबैतिर मासु खान्छन्, हड्डी चबाउँछन्, नाच्छन्, रमाइलो गर्छन्। हाम्रो भने यो हड्डी कुरुङ कुरुङ चबाउने, यो चाहिँ हाम्रो मासु।
चिकन चिकन मिसाएको हुन्छ।
त्यस्तो चिकन, यो चिकन मिसाएको हुन्छ, चिकन फ्लेभरको हो यो चाहिँ। यो चाहिँ हड्डी मानिलिउँ, हड्डी छेउमा साथी पनि छ छेउमा हड्डी खाने।
अनि यो चाहिँ मासु।
त्यो चाहिँ मासु होइन। अब कोही नाचिरहेछन्, अब के गर्नु र, यहाँको माहौलै अर्कै छ।
आज चाहिँ एकदमै भिडभाड छ यहाँ,
यो चाहिँ खाएर लागेको होइन, बटरफ्लाई आयो नि त, बटरफ्लाई यही बेला चाहिँ बटरफ्लाई आएर नि त
दायाँ बायाँ पनि राम्रो दृश्य छ आज।
दायाँ बायाँ सबै राम्रो छ। आउँदाखेरि यो ठाउँभन्दा पनि नि मान्छे चाहिँ साह्रै राम्रो आएको हो आज। घर गइँदैन आज, फर्किएन म घर गएँ आज। आज यतै बसिन्छ होइन, तिमीहरू जाऊ, यो सबै पोको पारेर लिएर जाऊ होइन। म चाहिँ अब आज चाहिँ यतै बस्छु, म लास्टमा जाने।
चाउ चाउ सर्यो।
जे जस्तो छरिए पनि, पोखिए पनि, भत्किए पनि, च्यातिए पनि मान्छे साह्रै राम्रो छ कि आज।
राम्रो मान्छे राम्रो हो।
वातावरण राम्रो छ कि आज।
आज यहाँबाट मेरो बुढालाई जोगाएर लान धेरै गाह्रो भइरहेछ।
होइन, म त जान्न कन्फर्म गइनँ आज। म आँखा चस्मा खोल्दा नि क्लियर देख्ने भइसकेँ हामी। अहिले हरियाली त्यस्तो राम्रो छ नि, सबै देख्छु, पारी पारी देख्छु, पारी पारी सबै देख्ने भइसक्यो छ्याङ्गै।
वरिपरि पुरै हरियाली छ, यता पनि हरियाली,
रोग निको पार्न चाहिँ यहाँ आउनुपर्ने रहेछ आँखाको।
यता पनि हरियाली। अब यहाँबाट बुढो उठ्छन् भन्ने छैन आज।
हामी चाहिँ अब यहाँ बस्यौँ एकछिन, खायौँ ओऱ्यौँ। अब यहाँबाट हामी लाग्दैछौँ अगाडि, अगाडि जान्छौँ। ल let's go.
अहिले चाहिँ हल्का शीतल भएको छ, नत्र गर्मी नै।
शीतल शीतल वातावरण भयो अहिले चाहिँ है, पानी पनि छिट्याउँदै थियो अलिअलि, एक त घाम पनि लागिरहेछ। हामी चाहिँ अब अगाडि लाग्छौँ। ल ल ल लागौँ लागौँ, बाटो अगाडि लागौँ, हरियालीमा लागौँ। झोला त छोड्नु हुँदैन है, यो पहिचान हो हाम्रो आजको भरिया।
भरियाले बिसाउने भारी,
भरियाको सामान चाहिँ म बोकिरहेको छु होइन।
भरियाको सामान बोक्ने। के छ माल दिदी, किन हतार हो?
घर गएर खोले पकाएर दिनुपर्ने नि।
गाई बस्तुलाई घाँस काट्न बितो भने जस्तो माल दिदी किन हतारमा?
खोले दिन भित्र
खोले दिन बितो अरे, गोबर सोर्न बितो होला, गाई बाख्रा थन्क्याउन बितो होला।
गाई दिनुपर्ने एक हाते छ कि दिँदै दिँदैन मलाई बाहेक।
हो रहेछ। हरियालीको बिचमा एकदमै आनन्द ठाउँ, जताततै घुमौँ घुमौँ परेको छ। फुर्सदको समय बिताउने ठाउँ एकदमै रमाइलो, दिनभरि घुमे पनि पुग्ने ठाउँ भइसकेको छ अहिले त, ठुलो ठाउँ बनेछ यो।
दुईटै खुलाएको छ त।
हामी चाहिँ रमाइलो धेर भएर चाहिँ दमै खुस्किने गाह्रो भयो नि, तर पनि यहाँ आज सबै कुरो राम्रो कि मान्छे त झनै राम्रो हो। के साह्रो भिड छैन, राम्रोको त कुरै नगरौँ।
भिड भिड भिड, यस्तो भिड छ है आज।
जताततै आरू फल्या रहेछ यहाँ, ल
तर कति रमाइलो नि।
आरू फलेको रहेछ है यहाँनिर। जताततै पिकनिक छ आज, पिकनिक छ, जताततै खाइरहेछन्। मलाई चाहिँ खाउँ खाउँ लागिरहेछ, जताततै मासु खाँदैछन् जस्तो छ। होटलमा ल्याएर खानु त हुन्थेन होइन,
त्यही भएर हामीले चाहिँ नल्याएको।
नल्याएको, हामीले नल्याएको
जङ्गली देवता रिसाउँछन् भनेर।
खाने र नाच्ने जताततै भइरहेछ। ल जता पनि चौरै चौर छ। ल बोटानिकल गार्डनभित्र त यो यत्रो ठुलो एरिया बनाइसकेको रहेछ अहिले। जताततै बजार जस्तो भिड छ, पिकनिक मात्रै चलिरहेछ यहाँ त। एकदम बच्चाहरू ल्याएर खेल्ने ठाउँको लागि चाहिँ कुनै टेन्सन छैन, एकदम रमाइलो छ। यहाँ चाहिँ एकदम ढुङ्गै ढुङ्गाले सजाएको ठाउँ छ, ढुङ्गा ढुङ्गाको एकदमै आकर्षक ठाउँ हो यो घुम्नको लागि। ल अब चाहिँ हाम्रो लगभग लगभग घुम्ने काम समाप्त पनि भइसक्यो। हामी बाहिर निस्किने क्रममा छौँ। छापछाप्ती आज मान्छे यहाँ जम्मै बुट्टा बुट्टामा मान्छे मात्रै भेटिन्छ नि आज। धेरै बेर घुम्यौँ हामी, अब निस्किँदैछौँ। सानो बच्चाहरू पनि लिएर आइरहेछौँ मान्छेहरू। ल अब लगभग लगभग सकिन आँटो घुम्ने ठाउँ। ल यहाँ त ढकमक्क अम्लिसो पनि फुलेको रहेछ, कुच्चो छ यहाँ, कमलको फुल पनि फुल्दैछ। 4 बज्न लागिसक्यो, मान्छेहरूको भिड अझै पनि आउनेको भिड छ। हामी चाहिँ अब बिस्तारै निस्किँदैछौँ बाहिर। यहाँ हेर्न सक्नुहुन्छ सानो सानो मेला बजार जस्तै लागेको छ गोदावरीमा, यति धेरै सङ्ख्यामा उपस्थिति छ।
अब घर गएको त बाबा हामी
आजको घुमघामको कार्यक्रम पनि सकियो। गोदावरी गार्डनभित्र एकदम रमाइलो, तपाईँहरू पनि एकदमै रमाइलो वातावरण छ, आउन सक्नुहुन्छ। बच्चाहरू लिएर आउनुहोस्, परिवारसँग आउनुहोस्, एकदमै दिन बितेको पत्तै पाइँदैन। अब हामी चाहिँ यति भन्दै निस्किन्छौँ। आजलाई हामीले यति नै गऱ्यौँ, अब फेरि अर्को भिडियो भेटौँ ल। बाई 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 बाई, फेरि भेटौँला है त।